मिठो छ नानी? ए, अनि तिमीलाई नि मिठो छ? अलि कम खाने गर, अलि मोटो मोटो रहेछ, अलिक उता अलि धेरै खाने उता बरु। र अहिले चाहिँ महिला दिदीबहिनीहरू तिजको लगत्तै यो कार्यक्रममा आउनु भएको रहेछ र यहाँ चाहिँ चिउरा मासु होइन, अनि सेलरोटी सकिनु लागेछ, सकिनै लागेछ। र दिदीबहिनीहरूले रातो साडीमा सजिएर यो आज कार्यक्रम पनि भएको, त्यो कार्यक्रम माथि हलमा चल्दैछ। र यहाँ चाहिँ मैले देख्दै गर्दा कुखुराको मासु भयो, रोटी भयो, अनि चिउरा भयो, अचार भयो होइन। अनि मिठो छ नानी? ए, अनि तिमीलाई नि मिठो छ? अलि कम खाने गर, अलि मोटो मोटो रहेछ, अलिक उता अलि धेरै खाने उता बरु। र उ गर्दै गर्दा अहिले तपाईँहरूलाई रातो साडीमा सजाएको र यहाँ चाहिँ कार्यक्रम पनि भएको। कार्यक्रममा चाहिँ आज चाहिँ तिज आउँदै गर्दा चाहिँ कार्यक्रम पनि भएको। कस्तो लाग्छ नानी तिमीलाई? घर कहाँ हो बस्ने?
बस्ने रामबजार नयाँ
राम तल नयाँ गाउँ हो। नानीको पनि त्यति हो। यो कार्यक्रममा आउनु भएको, तिज आउनु लागेको र कति खुसी लाग्छ। अनि रातो हो,
यो त महिलाहरूको महान पर्व हो नि।
महान पर्व हो नि। अनि महिला दिदीबहिनीहरूको तपाईँलाई भ्लगिङ गर्दै गर्दा पक्कै पनि यता तारा खोलेको, यता चाहिँ दिदीबहिनीहरूले आज चाहिँ माथि रमाइलो गर्दै र दही भयो, चिउरा भयो, मासु भयो होइन। अनि कहाँबाट हो बहिनी तपाईँ? रामबजारबाट। ए कार्यक्रममा आउनु भएको। यतापट्टि तारा खेल र अहिले तारा खेलको देखाइहालेँ। यतापट्टि आज कार्यक्रम र यो तिजको कार्यक्रम गरिसकेपछि हलमा चाहिँ सिद्ध्याएर यता आउँदै हाम्रो नेपाल कम्युनिस्ट पार्टीको इन्चार्ज काशीको र आज यहाँ कार्यक्रम रहेछ। अनि म पनि ठ्याक्कै यहाँ आइपुगेको र महिला दिदीबहिनीलाई एकत्र गरेर चाहिँ यहाँ चाहिँ कार्यक्रम हेर्नु पनि आएको। अहिले के के खानेकुरा पाउँछ? ए, समय बहिनी नि यहाँ पो रहेछ नि, मिठो गरेर खानु होला। ल
उहाँलाई चिउरा भएको छैन, यस्तो चिउरा
ल भयो भयो।
अनि उहाँको मन ठुलो रहेछ, रुम रुम भयो क्या।
सुप खाने हो नि त। हजुर, चिउरा अलिकति हाल त यो झोलसित। अब लास्ट लास्ट टाइममा यस्तै हजुर। ल भयो भयो।
दाइ म यहीँ छु है।
ल ल, जो छ कोतार पतार एकदम मजाले हालिदिनु त यहाँ भएको जति
होइन दाइ म यहीँ छु।
भएको जति कोतार भयो भयो भयो, ल पुग्यो। सेल रोटी ल हो यहाँ त। ए, महिलाहरूको सुत्केरीको न्युपारी टाउको मैले खाएँ भने जस्तै भयो त। महिलाहरूको कार्यक्रम यो प्रेम सरले के हो यो त यता दही सही हो।
हजुर हो,
ल ल,
दही खाएपछि मान्छे सही हुन्छ अरे,
के रे
दही खाएपछि मान्छे सही हुन्छ अब दिइहाल्नुहोस्।
पख्नु, मैले यहाँ राख्नु र।
हजुर।
र यसरी खाजा पानी खाँदैछन् हजुर। तिजको यो कार्यक्रम छन्त्याल घरमा। सम्पूर्ण पुन्टेक भ्लग हेरिबस्नुभएका युट्युब च्यानलमा पक्कै पनि तपाईँलाई स्वागत छ। र मैले विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज तिजको यो कार्यक्रम थियो र अहिले मैले चाहिँ एउटा चेली जो लुकेको आवाजलाई मैले तपाईँलाई देखाउँदै कोसिस गर्नेछु। पक्कै पनि युट्युब च्यानल हेरिबस्नेलाई सबैलाई लाइक सेयर कमेन्ट गर्दै मलाई एउटा पुनको छोराले खोलेको युट्युब च्यानललाई अगाडि बढाउनु म तपाईँलाई अनुरोध गरेँ है हजुर। जाउँ गीततर्फ।
बहिनी नमस्कार, तपाईँको घर कता पर्यो?
नमस्कार, मेरो घर चाहिँ बागलुङ, बागलुङ गुप्तीमा, बसाइ चाहिँ पोखरा।
बागलुङ। हजुर। ए, आज चाहिँ तीज कार्यक्रममा आउनु भएको।
हजुर, तीज कार्यक्रममा दिदीबहिनीहरूले यहाँ निम्तो गर्नुभएको थियो, डर खाने कार्यक्रममा त्यही भएर आएको।
तपाईँ?
सबैसँग भेटघाट भयो, रमाइलो पनि भयो, नाचेर पनि थाकिसकेँ, पसिनै पसिना भयो।
म पनि म्याग्दीको, तपाईँ पनि बागलुङको। एउटा मैले आउँदै गर्दा एकदम मिठो अब आवाज सुने अनि बहिनीले एक टुक्का गाइदिनु भने तपाईँलाई अनुरोध गरेँ। लो आफ्नो गीतद्वारा अब सम्पूर्ण च्यानलवासीलाई पक्कै पनि रमाइलो हुनेछ। बहिनी सुरु गरौँ। हो क्या त्यो प्रखान।
यसै पागल भा छैन सानो, भा छैन सानो, कसलाई आफ्नो को सम्झु बिरानो, म त एक्लै रुने होला नि। यता घरबार उता छ पिराती, अब पागल हुने होला नि। यता घरबार उता छ पिराती, अब पागल हुने होला नि। घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी। नभन न घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी। आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी।